म एउटा अनुरोध, जनप्रतिनिधि साथीहरू पनि यहाँ हुनुहुन्छ, या हामी सबै नेपाली नागरिकको लागि मेरो एउटा साझो अनुरोध के छ भने, हामी जो पनि राजनीति गर्ने मान्छे, म यो जिम्मेवारीमा जान चाहन्छु भन्ने हुन्छ, कर्मचारीमा रहेको पनि म त्यो कर्मचारीको पनि यो माथिल्लो जिम्मेवारीमा जान चाहन्छु या कुनै हर क्षेत्रमा त्यो जान चाहने एउटा कुरा हो। चाहना हुन्छ, जागिर खाएर अलिकति केही गरौँ भन्ने कुरा, तर त्यो सँगसँगै त्यति मात्रैमा सीमित रहेर यो देशको आवश्यकता, आम नागरिकको आवश्यकता पुरा हुँदैन कि? चाहना एउटा हो, तर किन जाने? जाने त जाने, सबै जाने। म राष्ट्रिय सभाको अध्यक्ष बने, किन बन्ने? अझ अझ अझै अझै लोभ होला, यो एकपटक भए म दोहोरिन चाहन्छु, दोहोरिएर बनेको अझ तेरिएर यसरी 4-5 पटक देशको प्रधानमन्त्री अझै धेरै कति पटक भइरहने। अहिले हेऱ्यो भने लामो समय अथवा धेरै पटक प्रधानमन्त्री हुनुभएका फेरि पनि अब अहिले हेर्दा पनि आउने चुनावमा अर्को नयाँ प्रधानमन्त्रीको लागि अपेक्षा गर्छ कि भन्दा दोहोरिने अपेक्षाका पात्रहरू धेरै हुन सक्नुहुन्छ। किन कतिपटक किन हुने? यो देशलाई बनाउनको लागि अब त्यो चिज चाहिएको छ। म अलिकति यो राजनीतिक कुरा यस कारण गर्न खोजेको कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो अवस्थामा हामी आफैले लिएर आयौँ र देशका तमाम समस्याहरू समाधान गर्ने, देशलाई विकास र प्रगतिको मार्गमा अगाडि बढाउने सबै कुरा यो परिपाटी यो संविधानबाट हुन्छ भनेर लिएर आयौँ। हिजो हामी अरूलाई दोष लगाउँथ्यौँ होला, लगाउनु स्वाभाविक थियो। कुनै बेला राणालाई दोष लगायौँ, कुनै बेला पञ्चलाई लगायौँ, राजालाई लगायौँ। त्यति मात्रै होइन, बहुदल आइसकेपछि अलिकति यो राजतन्त्रात्मक पनि छ भन्यौँ, अथवा त्यो संविधानलाई पनि अलिक दोष लगायौँ। जनताका आफ्नै प्रतिनिधिले छानेन, अब त जनताका प्रतिनिधिले छान्यो, संविधान सभाले संविधान बनाएको छ, राष्ट्रपति, प्रधानमन्त्री, सांसदहरू, मुख्यमन्त्री, स्थानीय पालिकामा नगर, महानगर, गाउँपालिकामा चाहिँ आफ्नै प्रमुखहरू सबै हामी। अब अरू कसलाई दोष लाउने, केलाई दोष लाउने? तर अब पटक होइन, के गर किनको लागि म हुने भन्ने कुरा हुनुपर्छ भन्ने मलाई लाग्छ। किन हुने? कति पटकको के अर्थ छैन। इतिहासमा कति पटक एक ठाउँमा लेखिएला, तर के गर्यो भन्ने महत्त्वपूर्ण हुन्छ। कुनै एकजनाले एक पटकमा राम्रो गर्यो भने अर्को 7-8 चोटि निर्वाचित भएर त्यही ठाउँमा गएकोले केही गरेन भने हिसाब के हुन्छ? एक पटकको हुन्छ, महत्त्व एक पटकको हुन्छ। त्यसकारण अब प्रत्येक जिम्मेवार नागरिकले लोकसेवा लडेर जागिर खाएकोले चाहिँ म के हुने भन्दाखेरि एकदम अधिकतम भन्यो भने म चाहिँ मुख्य सचिव हुन्छु भन्ने होला, संसद सचिवालयको भने महासचिव हुन्छु भन्ने होला। किन हुने? महासचिव हुनको लागि या पढ्यौँ, यो सारा गऱ्यौँ, खर्च गऱ्यौँ, अब एकदम कमाएर मेरो परिवार मेरो भविष्यलाई राम्रो गर्ने, त्यो त एउटा पक्ष हो, तर त्यो मात्रै पर्याप्त होइन। त्यो जागिर खाए बापत मैले गर्ने काम के हो, त्यहाँ हामीले सोच्नुपर्छ कि पर्दैन? म राजनीति गरे बापत हिजो जेल नेल खाएँ, अरू मसँगका मारे म यहाँ आएँ, यसकारण म अध्यक्ष हुने, अनि मैले मेरो परिवार त्यो का साउ ब्याज हिसाब गरेर 3 पुस्ताको लागि जोड्नको लागि हुने कि यो देशलाई रूपान्तरण गरेर साँच्चीकै यसलाई समृद्धिको यात्रामा अगाडि बढाउनको लागि हुने? प्रत्येक नागरिकले यो सोच्नुपर्ने हुन्छ। यसकारण मेरो विनम्र अनुरोध छ, यहाँहरू दोहोरिन चाहन्छ के को लागि? एकपटक मैले अहिले अनुभव गरेँ, तर मैले गर्ने काम बाँकी रहे, म यो समाजलाई, मेरो पालिकालाई म यस्तो बनाउँछु भन्ने कुरो अठोट गर्ने कि नगर्ने? आज हामीले यही एउटा पुस्तिका छाप्दाखेरि युएसआइडीको चाहिँ सहयोग लिएका छौँ, उहाँलाई धन्यवाद भन्नु परेको छ। के सधैँभरि यस्तै मागेर धन्यवादै दिने भनिरहने? त्यो हामी नागरिकको जिम्मेवारी हो कि होइन? प्रत्येकको कुरामा गर्दैछु। हामी के भन्छौँ, अफिसमा गएर काम गरेका छौँ, घडी हेरेर सेवा गरे आज 5 बज्यो, 5 के को लागि मात्रै, 6 किन बज्दाखेरि त्यहाँ काम नगर्ने? के पढे लेखेको सचेत नागरिक होइन? 5 बजे बन्दै गरेर हिँड्नुपर्छ, आजको फाइल सकेर जाउँ भन्न हुँदैन। देश बनाउने जिम्मा राजनीति गरेर भाषण गर्यो भने त्यसको मात्रै हुन्छ, प्रत्येक नागरिकको हुन्छ। यसो त्यो बनाउने कि नबनाउने? अब सत्ता परिवर्तन भइरहेको हुन्छ, आम नागरिकलाई भारी बोक्नेलाई गिटी कुट्नेले सत्ता परिवर्तनमा चासो राखोस्। त्यो चासो के को लागि भन्दा मैले भोट हालेको पार्टी, मैले चिनेको मान्छे आओस् भन्नेसँग होइन, मेरो गिटी कुट्ने जीवनमा परिवर्तन के हुन थाल्यो, अब यसले हुन्छ भन्ने एहसास हुने गरिकन ल्याउन हामी।
के मतलब ती कुर्सीको लागि आउँछन् जान्छन् भनेपछि अनि हामी जस्ता पदमा भएकाले गर्व गर्ने ठाउँ रहन्छ। यसकारण किन बन्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। अब हामीले एकदम सर्वसाधारणलाई पनि त्यो दिशातिर ठिकै हो, आम नागरिक जस्तो छ जनप्रतिनिधित्वभन्दा एकदम फरक ढङ्गको आउँदैन। हामी कहिलेकाहीँ भन्छौँ नि, नेपालका नेताहरू एकदम विकसित मुलुकको या त युरोप अमेरिका होला या चिन होला या भारतको जस्तो ठ्याक्क त्यस्तो भइदियोस्, त्यो नेता त्यस्तो न जनता पनि त्यस्तै हुनुपर्छ। अनि पो छान्छ त, नत्र एकछिन झुटमुट बोल्छ, एकछिन चमक धमक गर्छ, भोट दिन्छ, जिताइदिन्छ, अनि कहाँबाट राम्रो हुन्छ? चुन्ने बेलामा बेठिक चुन्छौँ, भ्रमपूर्ण कुराबाट चुन्छौँ, विश्लेषण गर्दैनौँ, अनि राम्रो होस् भनेर कहीँबाट पाउँछौँ। त्यसकारण हामीले विवेक पुर्याएर छान्नुपर्छ भन्ने कुरा फेरि सिकाउने त हामीले नै हो नि, राजनीति गर्नेले, तर सिकाउने हामीले नै त्यो गर्नुपर्ने हुन्छ। यसकारण यो हिसाबले जान सकौँ। हाम्रा पार्टीहरूको तरिका के छ? हाम्रा जनप्रतिनिधि आफ्ना पार्टीले पठाएको प्रतिनिधिको त मूल्याङ्कन पार्टीले गरे हुन्थ्यो नि। कुन पार्टीले चाहिँ नि जनप्रतिनिधिहरू आफ्नो कार्यकालमा कति गरे भनेर समीक्षा र मूल्याङ्कन गरेको छ, त्यो आधारमा टिकट दिने कुरा गरेको छ, त्यो गर्नु पर्यो पार्टीहरूले, तब न अनि अलिकति काम गर्न प्रेरित हुन्छ। होइन नेताको नजिक यताउति अरू अरू नजिक, अब त्यहाँभित्र पनि विभिन्न समूह उपसमूह के के छ, त्यो हिसाबले टिकट पाउने भने गर्नेको जाँगर कहाँबाट चल्छ? एउटाले राम्रो गरेको छ, अर्कोपट्टि टिकट पाउँदैन किनकि अलिकति नजिक भएन। एउटाले केही गरेको छैन, नजिक भयो टिकट पायो भने अनि जाँगर पनि चल्दैन, फेरि मान्छेलाई पटक पटक हौँ भन्ने मात्रै हुन्छ। यस कारण यस्ता कुरामा पार्टीहरू पनि लाग्नु पर्यो। हामी आफै जनप्रतिनिधि म यो कामको लागि आएको छु, म यो गर्छु भनेर हामी लागौँ। त्यसो गर्दै जाँदाखेरि हामीले उपलब्धि प्राप्त गर्न सक्छौँ। र अब हामी सबैले अठोट नयाँ ढङ्गले गर्ने बेला आएको छ। पार्टीगत हिसाबले हामी विभिन्न ठाउँमा आउँदा ठिक छ, तर अब दुःख पाएको कारणले अब त्यो पार्टी चुनावमा टिकट दियो भने न्याय भयो, फेरि हामी कस्तो भन्छौँ, टिकट पाएपछि न्याय भयो रे, टिकट पाएन भने त मैले कहिल्यै न्याय पाइनँ। पार्टीका अरू महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाएको छ, पार्टीको केन्द्रीय समितिमा पुगेको छ, त्यसको पदाधिकारी भएछ, तर टिकट पाएन भने मलाई त अन्याय भयो अरे। के न्याय भनेको त्यो टिकट पाउने हो त? त्यो मात्र होइन, देश बनाउने पार्टीमा रहेकोले पार्टीको जिम्मेवारीमा रहने कुरो न्यायपूर्ण हुने कुरा हो। आवश्यकताले त्यहाँ गएर जसको दक्षता छ, त्यो विषयमा राम्रो ज्ञान छ, त्यो हिसाबले टिकट दिने परिपाटीको भोलिका दिनमा विकास गऱ्यौँ भने अनि कामले प्रगति हुन्छ। र अब सबैको लक्ष्य हामी सधैँभरि कसले के दिन्छ, अहिले कोभिड महामारी आयो कसले के दिन्छ, भोलि बाढी पहिरो जान्छ कुन मित्र राष्ट्रले के दिन्छ, पर्सि अर्को केही समस्या आउँछ कि, सधैँभरि माग्ने मात्र नेपालीमा नि खालि हात थाप्ने मात्रै बन्ने, कहिले अब त हामी यसो गरौँ भन्ने कहिले बन्ने लक्ष्य? अब हामी यसो होइन, अब नेपाल दिने राष्ट्र बन्ने हो, लिने पालो अब पुरा भयो। पालोको पैँचो भन्छौँ नि हामी, पैँचो तिर्ने पनि त बन्नु पर्यो, खालि पैँचो लिने मात्रै बन्ने, लिएको बहादुरी मान्ने। त्यसकारण त्यो हिसाबले लाग्नको लागि स्थानीय पालिकाहरूले पनि त्यही कुरा म भन्छु, सङ्घले पैसा जति आफू गजेर राख्ने होइन, स्रोत परिचालन गर्न तलकोलाई दिने, तलकोले पनि मेरो पालिकाले यति यो वर्षमा यति पैसा उठायो, स्रोत परिचालन गर्यो भने बन्ने कि नबन्ने? खालि माथिकोले दिएको बाँडेर काम गरेर सङ्घले दियो, प्रदेशले दियो, म विकास गरेँ, उसले दिएन गरेन भनेर मात्रै सुख पाइँदैन। अब हामी आफूले नै परिचालन गरेर यति चलायौँ भन्ने पनि हुनु पर्यो, किनकि स्रोत उठाउने जिम्मा सङ्घले र प्रदेशले लिएपछि त हुँदैन, तल छोड्नु पनि पर्यो। तर हामीले यो चाहिँ परिचालन गरेर राजस्वमा हामीले यति वृद्धि गऱ्यौँ अनि हामी यो काम गऱ्यौँ, अरू थप गर्नको लागि तिमी सपोर्ट गर भन्ने बन्नुपर्छ।
यही बधाई साथसाथ र विशेष गरेर त्यति बेला प्रदेश आएकै थिएन।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद।